त आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर भन्ने सन्चै हुनुहुन्छ होला। EPS first issue date 2025 issue कसरी हुन्छ र के के को आधारमा इस्यु हुन्छ, म्यानुफ्याक्चर, सिप बिल्डिङ, एग्रिकल्चर सर्भिसको इस्यु डेट के कसो हो भन्ने बारेमा आज यस भिडियो लिएर आएको छु। साथीहरू यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। प्रश्न नम्बर 1, इस्यु कसरी हुन्छ, ऱ्यान्डमली कि सिरियल्ली इस्यु कसरी हुन्छ है? उत्तर, एचआरडी र इपिएस शाखाको दाबी अनुसार इस्यु ऱ्यान्डमली हुन्छ। यसमा कम्प्युटरको माध्यमबाट फाइल छनौट गरी साहु समक्ष पुर्याइन्छ, तर यसमा साहुले कामदारको उमेर, लिङ्ग, तौल, राष्ट्रियता, कामको अनुभव, कार्यक्षेत्र जस्ता कुरा छनौट गरी फाइल माग्न सक्नेछन्। र यसरी चाहिँ तपाईँहरूको कम्प्युटरबाट चाहिँ ऱ्यान्डमली इपिएस शाखाद्वारा चाहिँ तपाईँहरूको फाइल चाहिँ सेन्ड हुन्छ। र कतिजनाकोले भन्नुहुन्छ नि मेरो कम्पनीमा फाइलै पुगेन भनेर, यस्तो यस्तो तरिकाले मागेको कारणले नपुगेको नि हुनसक्छ। साहुले तपाईँको उमेर हेर्छ, हाइट वेटहरू पनि हेर्न सक्छ र त्यस्तै कामको के कस्तो अनुभव रहेछ, हाइट वेट कतिको रहेछ, कतिले होइन अब कुन सेक्टरमा हो, एग्रिकल्चरमा छ भने एग्रिकल्चरमा गहुँको काम, सस्तो हलुको काम, कस्तो काम हुन्छ त्यो अनुसारको होइन, हाइट वेट तौल, म्यानुफ्याक्चरमा हो भने त्यस्तै हाइट, त्यही अनुसारको हाइट वेट तौलहरू चाहिँ हेर्छ त्यसरी। अनि उमेर पनि कम उमेरको छ कि धेरै उमेरको गएको छ, त्यो सम्पूर्ण चिज हेरेर चाहिँ फाइल माग्न सक्छन्। यस्तो कारणले सिलेक्ट हुन्छ। 2025 को पहिलो छनौटको इस्युमा 15%ले नेपालीलाई दियो भने 2450 जना इस्यु हुने देखियो। यो चाहिँ जस्ट प्रिडिक्सन मात्र हो भने यहाँ चाहिँ सन् 2025 को फर्स्ट लट है, पहिलो चरणको विदेशी कामदार छनौटको योजनाहरू निम्नअनुसार छन्। उत्पादन म्यानुफ्याक्चरतर्फ चाहिँ 16,328 जना, जहाज निर्माण सिप बिल्डिङतर्फ चाहिँ 625 जना, कृषि र पशुपालन उद्योगमा चाहिँ 2347 जना, माछा मार्नेतर्फ चाहिँ 2077 जना, निर्माण उद्योग कन्स्ट्रक्सनतर्फ चाहिँ 445 जना, सेवा उद्योगमा चाहिँ 596 जना। कम्पनीले आवेदन दिने अवधि 2025 2 को महिना 10 गते सोमबारदेखि 2025 2 को महिना 21 गते छ भने नतिजा घोषणा चाहिँ 2025 3 को महिना 11 गते मङ्गलबार हुन्छ भने रोजगार जारी गर्ने भनेको इस्यु हुने चाहिँ हजुरहरूको उत्पादन, जहाज निर्माण, खनिज, म्यानुफ्याक्चर, सिप बिल्डिङ मिनिङतर्फ चाहिँ 2025 3 को महिना 12 गते बुधबारदेखि 2025 3 को महिना 18 गते मङ्गलबारसम्म रहनेछ भने कृषि तथा पशुपालन सेवा वन क्षेत्र निर्माण माछा मार्नेतर्फ चाहिँ agriculture and livestock service, forestry, construction, फिसरीतर्फ चाहिँ 2025 3 को महिना 19 गते बुधबारदेखि 2025 3 को महिना 25 गते मङ्गलबारसम्म रहेको छ भने ढिलो इस्यु चाहिँ ढिलो जारी गर्न रोजगार अनुमति जारी गर्ने बारेमा जानकारी चाहिँ ढिलो जारी सूचना एसएमएस 2025 3 को महिना 26 गते बुधबार, ढिलो रोजगार अनुमति जारी 2025 3 को महिना 27 गते बिहिबारदेखि 2025 3 को महिना 28 गते शुक्रबारसम्म रहेको छ भने रोस्टरमा रहनुभएको सम्पूर्णलाई धेरै धेरै शुभकामना। र यो चाहिँ 2025 को फर्स्ट लट इस्यु डेट हो, तपाईँहरूको नि सम्पूर्णको इस्यु होस्। हस्, धन्यवाद। खामसामनिदा।